हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan food and family भ्लगमा। र आजको दिन चाहिँ हाम्रो सुरुवात भइसकेको छ र टाइम पनि 9 बजिसक्यो। र आज चाहिँ देख्नुभयो होला हरियो परियो झार जङ्गलहरू। र आज चाहिँ हामी सुकिया जाँदैछौँ है। आज फ्राइडेको दिन चाहिँ सुकियामा हाटहरू लाग्छ नि त, त्यही भएर चाहिँ हामी चाहिँ एकछिन घुम्नुको लागि जाँदैछौँ र त्यहाँनिर के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर हो। हामी चाहिँ आज दुईजना बुढाबुढी गएको। आया यस्तै छ बाटो, उकालो भएर हिँड्नु पुरा साह्रो पर्छ, बानीहरू एकदम हराइसकेको छ उकालो हिँड्ने के।
बाटो चाहिँ
त्यही भएर बाटो चाहिँ अब यस्तो उकालो छ। यो बाटो चाहिँ फेरि बर्खाझरीमा हिँड्न नसक्नुहुन्छ नि, यस्तो बाटो उकालो छ कि यो बाटो चाहिँ उकालो चाहिँ अब बर्खाझरीमा चाहिँ हिँड्न नसक्नुहुन्छ। म चाहिँ सुकिया हाट आइसकेँ। मैले चाहिँ बाटोमा चाहिँ खिचिनँ किनकि गाडीमा गीतहरू लाग्दै थियो हो। र आज चाहिँ हामी यहाँ सुकिया हाट आएको छौँ। फ्राइडे चाहिँ यहाँनिर हाट लाग्छ नि त, त्यही भनेर। र जाडो चाहिँ बहुत जाडो रहेछ यहाँनिर हो। यहीँ सुकियामा चाहिँ अब बिडिओ अफिसहरू छ, थानाहरू पनि सबै यहीँ नै छ है। हाम्रो चाहिँ हामी चाहिँ बिडिओ उयो आउनु पऱ्यो भने चाहिँ यहाँनिर पर्छ। र सुकियामा पनि त्यति ठुलो हाट त आजकल लाग्दैन रहेछ पहिलाको जस्तै है। र हामी चाहिँ अब हाटमा जाँदैछौँ। यो चाहिँ हो सुकिया बजार, यो चाहिँ सुकिया थाना हो है। यो चाहिँ फुलहरू भयो, बजारहरू चाहिँ यहीँबाट स्टार्ट। भर्खर लाग्दो रहेछ यहाँ सुकियाको हाट चाहिँ पुरा हुन्थ्यो, अहिले चाहिँ निकै नै उयो भइसकेको छ, घटिसकेको रहेछ।
म त हात भन्ने बित्तिकै
त्यही हो सब्जी लाइन। अहिले चाहिँ हामी यहाँनिर सुकिया सब्जी हाटमा छौँ है, सब्जी बजारमा छौँ। यहाँनिर चाहिँ अब त्यही हो अर्ग्यानिक सामानहरू के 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 पाउँछ त्यहाँ। सिमल तरुल हामी चाहिँ के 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 किनेर लाँदैछौँ घरको लागि हो। जाडो रहेछ है, जाडो त अबै डरलाग्दो, टाउको दुखेर कस्तो भयो मलाई त। सब्जी मार्केट भइहाल्यो है यहाँनिर। हामी चाहिँ अङ्कलकोबाट सिमरायो सिमल तरुलहरू किनेर लगेको। चाहिँ गल्ली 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 कता गएको गएको। ल है साथीहरू, जाडो लागेर म त यहाँनिर टोपी ओढिन्छ सल्म भइसक्यो, टाउको दुख्यो पुरा मलाई चाहिँ हो। भित्र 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 बाटो नचिने गएको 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 भयौँ हामी। फेरि सब्जी लाइनमा फर्केर आएको।
गोरु त मात्रै है, पुरै पुरै हाम्रो सर्च
र साथीहरू सुकियाको मेन बजार चाहिँ यही हो। हामीले एक दुईवटा सामानहरू किन्यौँ र यहाँनिर चाहिँ पाइल्सको दबाई रहेछ, कसरी खानुपर्छ त्यो चाहिँ? हजुर तास्नु अन्त
कस्तो हुन्छ?
यो चाहिँ त्यसो खानु अन्त त्यसरी खालि। यो चाहिँ पाइल्सको दबाई। ल हामीले चाहिँ पाइल्सको दबाई पनि किनेको छौँ। छनु चाहिँ कस्तो छैन, जस्ट सिम्टम छ भनेर मात्रै लागेको हो ट्राईको लागि। र जाँदैछु, माथि चाहिँ गुम्बा बनाएको रहेछ, मलाई थाहा थिएन हो। माथि चाहिँ गुम्बा रहेछ, यो चाहिँ मैले पनि अहिलेसम्म चाहिँ देखेको थिइनँ, नयाँ बनाएको रहेछ यो, धेरै भयो नि त म पनि नआएको। अहिले चाहिँ हामी यहाँनिर उयसमा आएको छौँ है, यहाँनिर सुकियाको यसमा।
अहिले चाहिँ सुकिया गुम्बामा छु।
र यहाँनिर चाहिँ नयाँ गुम्बा बनाएको रहेछ है, मलाई पनि थाहा थिएन, भयो नि त निकै वर्ष। यहाँनिर चाहिँ रहेछ, तर यो चाहिँ नयाँ बनाएको गुम्बा रहेछ। जाउँ यहाँ माथि। साथीहरू मैले चाहिँ यही स्कुलमा चाहिँ मैले माध्यमिक दिएको है,
इक्जाम हुँदैछ कि है?
एचएस, अहिले चाहिँ एचएस हुँदैछ। सुकिया स्कुलको उकालो जाँदैछौँ र यही स्कुलमा चाहिँ मैले पहिला माध्यमिक दिएको। हाम्रो माध्यमिकको सेन्टर चाहिँ पहिला यहाँ पर्थ्यो, अहिले चाहिँ एचएस हुँदै रहेछ। अहिले चाहिँ माध्यमिक सेन्टरहरू चाहिँ पोखरीबुङमा पनि हुन्छ, पहिला हाम्रो पालामा चाहिँ यहाँनिर हुन्थ्यो है। मैले चाहिँ यहीँनिर दिएको र उकालो जाँदैछौँ हामी चाहिँ। बानी हराइसक्यो। सुकिया लेखेको रहेछ है, यहाँबाट चाहिँ सुकिया बजार एकदम दामी देख्छ। लभ सुकिया, यहाँबाट चाहिँ सुकिया बजार दामी देख्छ। यहाँ गुम्बाले छेलिदिँदो रहेछ। ए
है
र साथीहरू हामी चाहिँ अहिले सुकिया पोखरी जाँदैछु कि मनमा चाहिँ एकाले डर लागिरहेको छ, किनभने यहाँ जङ्गल छ नि त हो।
कपाल रहेछ।
अहिले फेरि बाघ चितुवाहरू पुरा भेटाउँछ।
हाम्रो त मेन टेन्सन चितुवा निस्किनु
त्यही डर चाहिँ त्यो लागिरहेको छ हो, घाम चाहिँ लागिरहेको छ। अरू बेला त यो जग्गामा क्या डरलाग्दो हुन्छ नि, हुरुरुरुरु उयस हुन्छ हो।
हाई गाइस है, हामी चाहिँ सुकिया पोखरी पोखरातिर लाग्दैछु है।
हेर्नु ल जङ्गल हेर्नुहोस् न, अहिले चाहिँ घाम लागिरहेको छ कि, नभए चाहिँ उयो हुन्छ यो जग्गामा।
जङ्गल चाहिँ पुरै जङ्गल हेरेर चाहिँ चितुवा निस्किने डर हुन्छ भन्दैछ नि त यहाँ। हेर्नु डेन्स रहेछ नि जङ्गल पनि। र ठिकै छ, केही छैन, बुढाबुढी एक्सप्लोरमा छ।
साथीहरू जग्गा चाहिँ यो है, हेर्नु सक्नुहुन्छ। अब फगी भएको दिन त नआए पनि हुन्छ यो जग्गामा।
आएपछि
हामी चाहिँ यो साथीहरू बाटोमा जङ्गलमा डर लागिरहेको थियो हिँड्नुको लागि कि मान्छे छैन भनेर, तर मान्छेहरू अङ्कलहरू आउनु हुँदो रहेछ त।
यो एरियामा चाहिँ म जज गर्नु सक्छु फोनको
उहाँहरूको आडमा चाहिँ हिँडेर जाँदैछु।
यो जग्गामा चाहिँ तपाईँले इमर्जेन्सी
हुनु त म पहिला कतिपल्ट हिँडेको, तर अब मेरो हस्बेन्ड चाहिँ आएको थिएन नि त, त्यही भएर पनि क्या। कस्तो डरलाग्दो स्क्यारी खाले, कस्तो डरलाग्दो जग्गा त छ।
हुन्छ नि, सुटिङहरूको लागि चाहिँ स्केरी छ त्यही खपुरहरू
उयो गर्दा त नहिँडे पनि हुन्छ, पानीहरू पर्दा र धुम्म लाग्दा त झन्। र फाइनली साथीहरू हामी चाहिँ यहाँ जोरपोखरी आइपुगेको छौँ है। जङ्गल पार गरेर कस्तो डर लागेको नि, फर्किन आँटेको थियौँ है, तर यहाँ चाहिँ मन्दिर छ, मन्दिर चाहिँ हामी पस्दैनौँ है, एकैचोटि माथि जान्छौँ। नयाँ बनाएको छ भन्दै थियो, हेरौँ के कस्तो छ है। पहिला चाहिँ हामी आउँथ्यौँ भव सर्व मङ्गलम। यहाँ चाहिँ बाँदरहरू पनि थियो पहिला। चाहिँ हामी जोरपोखरी। यहाँ चाहिँ हेर्नुहोस् त लाली गुराँस फुलेको रहेछ, त्यो त देख्नु पाउँदैन नि हौ हामी। आम्मा गुराँस। यो चाहिँ महादेव धाम पार्क जोरपोखरी, टाइम टेबलहरू दिएको रहेछ है यहाँनिर। जोरपोखरी चाहिँ यही है साथीहरू। अहिले चाहिँ पुरा होमस्टेहरू बनेको रहेछ यहाँनिर है। र फाइनली साथीहरू हामी चाहिँ जोरपोखरी आइसकेँ। भित्र एन्ट्री गर्नुको लागि चाहिँ 20 रुपियाँ टिकट लाग्दो रहेछ। पहिला चाहिँ यहाँनिर यस्तो घरहरू केही थिएन हो, आउँछ मान्छेहरू, भिड हुन्छ, पिकनिकहरू खेल्नु आउँछ है। 1 जनवरी 26 जनवरीमा हामी पनि आउँछौँ। अहिले चाहिँ नयाँ नयाँ घरहरू होमस्टेहरू पुरा बनिएको रहेछ।
अहिले पनि हेरेको सानोबाटै हेरेको है।
यो चाहिँ नयाँ बनाएको है, यो चाहिँ
भाइले मुख्य है, हेर्नु त फोटोतिर भिडियोतिर हेर्ने मौका चाहिँ आउने मौका चाहिँ पाएको छुइनँ।
ए शेषनाग देख्दै गरेको चाहिँ यो चाहिँ हो डाक बङ्गला,
र मलाई पनि थाहा थिएन, परको देख्दै गरेको थिएँ सर, डाक बङ्गलाहरू रहेछ।
डाक बङ्गला, डाक बङ्गला भन्छ।
अरू चाहिँ के के एक्सप्लोर गर्छ यति नै हो।
यति नै हो यहाँ खेल्दै रहेछ।
यो त पार्टी हुने पार्टीहरू म्याक्सिमम् पाउनु भएको छैन, तपाईँ आउनु सक्नुहुन्छ है।
यो भित्र चाहिँ पस्नु दिन्छ दिँदैन थाहा छैन है। हाम्रो चाहिँ एउटा गुड लक के भयो, आज चाहिँ मजाले घाम लागिरहेको छ हो, नभए त यहाँ पुरा हुस्से धुम्म हुन्थ्यो। धुम्म भएको भए त आउँथेन पनि, हिँडेर डर लाग्छ बाटो देखेर। मेन कुरा चाहिँ भूत प्रेतको भन्दा पनि यो अहिले जङ्गल चितुवाहरू पुरा निस्केको छ नि त, त्यो ब्ल्याक प्यान्थरले त झन् एट्याक गर्छ अरे हिँड्ने मान्छेहरूलाई कि, त्यही सुनेर चाहिँ डर लाग्यो। अब यहाँनिर चाहिँ डाक बङ्गला छ साथी, यहाँभित्र बस्नु दिँदैन होला। हामी त सानोमा चाहिँ बहुत पुरानो हो यो, बहुत पुरानो। पिकनिकहरू खेल्नेहरू पुरै हुन्छ यहाँनिर हो। र आइपुग्यौँ हामी यहाँबाट उता कुन चाहिँ कुन चाहिँ गाउँहरू पर्छ है, के के पर्छ। यति नै हो। आज चाहिँ हामी जोरपोखरी आयौँ, तपाईँहरूलाई पनि हामीले चिनायौँ देखायौँ है। कस्तो के लाग्दैछ तपाईँहरूलाई, राम्रो लाग्दैछ लागेको छैन। मेन चाहिँ लाली गुराँस हेर्नुहोस् न, अब फुल्ने क्या दामी देखिरहेको छ नि हौ। अहिले चाहिँ सिजन रहेछ यो चाहिँ। र अहिले चाहिँ अब हामी यहाँ रेस्ट गरिरहेको छौँ, हेरिरहेको छौँ हो। अब के अरे एकछिनबाट चाहिँ हामी यहाँबाट जान्छौँ। गुराँस पनि टिपेर चाहिँ मार्छ होला देखेँ नि। अन्त अब चाहिँ यहाँबाट एकैचोटि फर्किन्छु, फर्किँदाखेरि चाहिँ म बाटोमा खिच्दिनँ, बाटोहरू अँध्यारो हुन्छ, डर लाग्छ। अब एकैचोटि अब हामी सुकिया बजार जान्छौँ, सुकिया बजारमा एक दुईवटा सामान किन्छौँ, त्यहाँबाट चाहिँ एकैचोटि घरतर्फ लाग्छौँ।
मलाई फोन गर न,
र हामी चाहिँ अहिले है रेस्टुरेन्टमा खाना खानुको लागि बसेको छौँ है। म खाना भन्दा पनि मोमो खानुको लागि चाहिँ बसिरहेको छौँ। अब यहाँबाट उयो गरेर चाहिँ हामी घरतर्फ लाग्छौँ।
मलाई फोन गर न।
कफी कफी जाडो छ नि त हो, त्यही भनेर चाहिँ कफी। अहिले यहाँ सुकिया बजारको मियामोरीमा आएको छौँ, नानीले बर्गरले मागेर। सुकिया बजारको हामी चाहिँ यस्तो खाँचा खची भएर चाहिँ जाँदैछौँ है। ल है साथीहरू, अब हामी चाहिँ यहाँनिर पोखरीबुङ आइसक्यो। दिन चाहिँ एकदम पानी आउला जस्तो भयो हो। हामी चाहिँ यहाँनिर दिनेश दाजुको दोकानमा आएको छौँ। पहिलाबाट नै हामी यही दोकानमा किन्छौँ हो। अन्त यहीँ
के मौसम काम छैन।
यो चाहिँ किन आएको नि?
लु अब हामी चाहिँ घर आइसकेँ। घरमा आएर पनि खानाहरू पनि खाएँ। आएर त्यही हो, बाहिर पानी पर्ला जस्तो भइरहेको छ, चुलामै छौँ हामी चाहिँ। र आज चाहिँ हामी सुकिया पोखरी गएको थियौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो ब्लग मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। फेरि हाम्रो नेक्स्ट भिडियोमा भेटौँला। होस् त, टाटा बाई बाई।